बाजे र म चाहिँ हावा खानु यहाँनिर आयौँ। यहाँनिर चाहिँ राम्रो छ, वरपर सबै यति दामी छ नि त। घाम पनि डुब्नु आँटिसक्यो, बेलुका हुनु आँट्यो।
כבד, וואו.
So hello everyone, good morning and welcome back to another new vlogs. हिजोको भ्लग मैले बनाएको थिएँ गिफ्ट ओपनिङको, किनभने हामी ढिलो पनि आएको थियौँ। बाजेको छोरी ज्वाइँको भाइको घरमा पेसाक मनाएर, यहाँको चाड मनाएर आउँदा गर्दाखेरि यहाँनिर 11 बजिसकेको थियो। आएर बाजे बोजूलाई सुताउँदा गर्दा अनि म पनि आफ्नो बेडमा पुग्दाखेरि झन्डै 12:30, 1 बजिसकेको थियो। अनि त्यसमा मैले भ्लग पनि बनाएको थिएन, त्यही भएर मैले ओपनिङको गिफ्ट मात्रै बनाएको। अनि त्यो गिफ्ट मैले चाहिँ बाजे बोजूलाई पनि देखाउनु पाएको थिएन। अनि त्यो निन्द्रा पनि लागिसकेको थियो, त्यति बेलामा के बोल्ने के नबोल्ने भएछु होइन। अनि कतिजनालाई धन्यवाद भन्नु पनि बिर्सेछु, तपाईँहरूलाई पनि धन्यवाद भन्न बिर्सेछु। त्यत्तिकै मैले त्यो भिडियो चाहिँ भ्लगिङ गरेर त अपलोड गरिदिइहालेँ। अनि आज चाहिँ बाजे बोजूलाई यो ल्यापटप पनि देखाउनु पर्नेछ, अनि त्यस पछाडि धन्यवाद पनि भन्नुपर्ने छ सबैजनालाई। तर त्योभन्दा पहिला चाहिँ म यहाँनिर फुलमा पानी हाल्नुपर्नेछ। आज सबै इजरायल बन्द छ, कुनै कुनै त्यो 24 घन्टा सातै दिन खुल्ने दोकानहरू मात्रै खुल्ला होला। हाम्रो गाउँतिर चाहिँ आज कुनै पनि केही चिजहरू खुल्ला छैन। हामी पनि घरको घरमा हो। अनि काम गर्ने दिदीहरू पनि आउनुभएको छैन, उनीहरूको पनि 7 दिन छुट्टी छ। अब आउने सोमबारदेखि मात्रै आउनुहुन्छ उनीहरू पनि। सो बाजे बोजू म शान्तसँग घरमा बसिरहेको छौँ। बाजे बोजू यहाँ टिभी हेरेर रेस्ट गरिरहनु भएको छ। अब म फुलमा पानी हाल्न गइहाल्छु। आजको मौसम एकदम दामी छ, गर्मी एकदमै बढेको छ। आज 40 डिग्री गर्मी पुग्छ भनेर बोजूले भन्दै हुनुहुन्थ्यो टिभी हेरेर, त्यो मलाई थाहा छैन। हाम्रो घर हेर्दाखेरि एकदम पुरानो लाग्छ होला। म बसेको ठाउँ चाहिँ एकदम गाउँ हो, त्यो भएर यहाँनिर चाहिँ अनि गाउँ भए पनि अनि फेरि यो चाहिँ सिरिया र लेबनानको बोर्डरमा हो। त्यो भएको भएर यहाँनिर चाहिँ एकदमै लडाइँ भइराख्ने, एकदम एट्याक भइराख्ने भएको भएर चाहिँ यहाँको घरहरू चाहिँ सबै फलामको हुन्छ। अनि यो वालहरू छ नि, यो सबै फलामको हो। अनि जस्ट मैले एउटा भ्लग बनाएको थिएँ यो मुनि बङ्करको, हाम्रो घर मुनि कस्तो छ लुक्ने ठाउँ, त्यहाँबाट निक्लेर चाहिँ, त्यहाँबाट भर्याङबाट निक्लेर चाहिँ यहाँबाट बाहिर हामी आउट हुने हो, यस्तो हुन्छ। अनि यहाँको घरहरू चाहिँ सबै सेम नै हुन्छ। यो पल्लो घरलाई पनि देख्नुभयो होला है, पल्लो घर भयो, यो हाम्रो घर भयो। यो पल्लो घर चाहिँ अलिकति कलर गरेको भएर अलिकति राम्रो देखिएको हो। यहाँको घरहरूमा चाहिँ खासै डिजाइनहरू हुँदैन कि, डिजाइन निकाल्नै मिल्दैन, किनभने फलामै फलामले बनिएको हुन्छ नि त, त्यो भएर। अनि एकदम पुरानो पनि हो यो घर चाहिँ। कति भयो भने यो घर बनिएको चाहिँ 50 वर्षभन्दा बढी भइसक्यो अरे बाजे बोजूले भन्नुभएको। त्यही भएको भएर हामी बस्ने घर चाहिँ एकदमै सुरक्षित छ के लडाइँबाट चाहिँ। तपाईँहरूकोमा नि सानो ठुलो जतिसुकै फुलबारी छ भने अब चाहिँ दिनै पानी हालेकै राम्रो है इजरायलमा बस्नुहुन्छ भने, किनभने एकदम अहिले चाहिँ घाम लागेको छ, पानी परेको छैन, फेरि फुलहरू मर्छ। זה הכל פרחים מבפנים, זה הכל קיבל סבתא, וסבתא קיבלה הכל מתנה מנכדים, בן, ממשפחה, חברים. अनि यो चाहिँ मैले दिएको, यो नातिले। अब यसमा पनि म पानी हालिहाल्छु। मलाई तैँले पनि दिएको हो भन्दै हुनुहुन्छ बोजू। अब फुलमा पनि पानी हालिसकेँ मैले। अब एकछिन बाजेलाई लिएर बसन्तीमा हालेर बाहिर एकछिन घुम्न जान्छौँ। אתה מוכן סבא לטייל קצת בחוץ?
כן, מוכן.
אוקיי, עכשיו אנחנו הולכים, בסדר סבא'לה?
הולכים בסדר גמור.
बाजे र म चाहिँ बाटोमा आइपुगिसक्यौँ। सो अस्ति अस्तिको भ्लगमा पनि बाटोको यो किम्बु, मैले हाम्रो छिमेकीको किम्बु खिचिरहेको थिएँ। आज पनि म हेर्छु, यत्तिको भइसक्यो। अब यो मैले भ्लगिङ गर्दा गर्दै पाक्छ होला। यति लटरम्म फलेको छ कि आम्मामा, पुरै किम्बुै किम्बु छ। छिमेकीको हो, यहाँको मानिसहरूले चाहिँ खाँदैन, फेरि थाहा पनि छैन होला यो खानु मिल्छ होला भनेर। बाजे र म चाहिँ हावा खानु यहाँनिर आयौँ। यहाँनिर चाहिँ राम्रो छ, वरपर सबै यति दामी छ नि त। घाम पनि डुब्नु आँटिसक्यो, बेलुका हुनु आँट्यो। बेलुका बेलुका चाहिँ म बाजेलाई लिएर आउँछु। बाजेलाई चाहिँ एकदमै यहाँनिर हावा खुवाउनु पर्ने हुन्छ, उसको बिमारी नै त्यस्तै छ। डक्टरले दिनै बाहिर लिएर जानु भन्नुभएको छ। अनि यो चाहिँ हाम्रो गाउँहरू, यति हो हाम्रो गाउँ, घरहरू नै छैन। From here where we can go? Left, right?
Left.
Left, okay. You told me left, I am going to left. I am taking to you left. בסדר? סבא'לה, if I go inside, snake will bite me?
Yes. 50% yes, 50% no.
Okay. But if I go, there is a snake. יש נחש בפנים?
יכול להיות שכן, יכול להיות שלא.
סבא, you see the flower, rose?
Yes, I see.
You want, I will give you and I will propose you. Sabale, I love you so much.
You make what you want.
Thank you so much. And you like the flower? Yes?
Yes, all the flowers.
Yeah, wow, what a beautiful. So बाजे र म घर पनि आइपुगिसक्यौँ। सो हिजो पाएको ल्यापटप चाहिँ यहाँनिर छ, मेरो नयाँ ल्यापटप। अनि मैले यहाँनिर इङ्ग्लिसमा पनि बनाइसकेँ मोबाइलमा हेर्दै। अनि यो युजर नेम भन्ने चाहिँ हाल्नु पाएको छैन। यसैमा गेस्ट युजर हुँदो रहेछ, कता गयो? त्यसलाई कसरी हटाउने थाहा छैन मलाई। यो पनि हेरेर हाल्नुपर्ने चाहिँ। ओनरमा यो नै छ, ओनरको यस्तो छ, यसलाई पनि चेन्ज गर्नुपर्ने छ। अब बाजेले त हेरिसक्नुभयो, अब बोजूलाई म यो देखाउँछु। अनि बाजे सुति पनि सक्नुभयो। अनि बाजेलाई हामीले दबाई दिएको थियो नि त, 7 बजे नै दिन्छौँ। अहिले बाजे सुतिसक्नुभयो।
No.
Very good हेर त।
Very, very good. כבד, וואו.
לא יכולה.
לא, הכל בסדר, תתחדש.
תודה, וחג שמח שאתה.
חג שמח גם לך.
תודה. פאפה.
וואי, זה כבד.
You said never let me go. You said never let me go. You said never let me go. You said.
अनि मैले बाजे बोजूलाई पनि सुताइदिइसकेँ, अनि म पनि आफ्नो रुममा आइसकेँ। अनि सबैजनालाई धेरै धेरै धन्यवाद, स्पेसली बाजे बोजूको सब परिवारलाई धेरै धेरै धन्यवाद। मलाई त्यो यस्तो राम्रो, यति राम्रो ल्यापटप मलाई चाहिँ मन पऱ्यो होइन, त्यो गिफ्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाजे बोजू लगायत बाजे बोजूको छोराछोरी सबैजनालाई नै धेरै धेरै धन्यवाद। And thank you so much for watching my vlog, guys, and don't forget to like, comment and share. And यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला।